फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। इस्वी सम्वत 2019 नोभेम्बर 17 तारिकदेखि डिसेम्बर 16 तारिकसम्मको मासिक राशिफल। मैले यो युट्युब च्यानलमा समय समयमा विभिन्न खालका सामग्रीहरू अपलोड गर्दै आइरहेको छु। धेरै महानुभावहरूले छोटो समयमा पनि यसलाई मन पराएर हेरिदिनु भएको छ र यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब सब्सक्राइब गर्नुहुने दर्शक महानुभावहरूलाई साथै पहिलो पटक यो युट्युब च्यानल हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यस मङ्सिर महिनामा खगोलमा राहु ग्रह मिथुन राशिमा रहेको छ। यसैगरी सूर्य वृश्चिक राशिमा रहनेछ, मंगल तुला राशिमा र तुला राशिमा रहेको बुध ग्रह 19 गते वृश्चिक राशिमा जाने तयारीमा चाहिँ यात्रा गरिरहेको अवस्था छ। गुरु बृहस्पति, शनि र केतु ग्रह धनु राशिमा रहेका छन्। वृश्चिक राशिमा रहेको शुक्र ग्रह भने 4 गतेबाट धनु राशिमा जानेछ। यो प्रकारको स्थितिमा रहेको ग्रहको गोचर अवस्थाले कुन कुन राशिलाई के कस्तो खालको फल दिन सक्नेछ भन्ने विषयमा गोचर फलको आकलन गरेर राशिफल बताउन गइरहेको छु। दर्शक महानुभावहरू, मैले बताउने राशिफल यो ग्रह गोचरको अवस्थालाई मध्यनजर राखेर विशेष ध्यान दिएर त्यसको बारेमा विशेष ध्यान दिएर बताउने गरेको हुन्छु। सस्तो लोकप्रियताको लागि चाहिँ राशिफल तयार गर्नेहरूले हुन सक्छ कतिपय राम्रो मात्रै कुरा गरिदिने अनि त्यसपछि नराम्रो के छ त्यसलाई चाहिँ नदेखाइदिने पनि गरेको चाहिँ हुन सक्छन्। तर मैले बरु नराम्रो के छ त्यो बताइदिने, ताकि नराम्रोबाट चाहिँ बच्न यहाँहरूलाई सहज होस्, राम्रो चाहिँ राम्रो नै छँदैछ भन्ने हिसाबले मैले अलि बढी अलि असरकारक कस्तो छ अथवा नराम्रो के हुन सक्ने सम्भावना छ त्यो कुरालाई देखाइदिन प्रयत्न गरिरहेको छु। त्यस हुनाले यहाँहरूले राशिफल बुझ्दाखेरि त्यो तरिकाबाट बुझिदिनु पर्ला भन्ने मैले यहाँहरूसँग चाहिँ बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। त दर्शक महानुभाव, यो सानो छोटो जानकारी पछि म राशिफलमा केन्द्रित भए। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो मङ्सिर महिना सङ्घर्ष एवं स्वास्थ्यमा प्रतिकूलताको सम्भावनालाई बोकेर आइरहेको छ। दीर्घरोगीहरूको लागि बढी कष्टकर रहन सक्ने भएको हुनाले अलि बढी ख्याल पुर्याउनु पर्नेछ। यसैगरी सबैले सावधानी चाहिँ अपनाउनु पर्ने उचित हुनेछ। अर्शरोग भनेको पाइल्स, घाउ खटिरा, हृदय रोग, रक्त विकार, मूत्र रोग, ज्वरो प्रकोप आदिको संक्रमण जस्ता स्वास्थ्य समस्याहरू बढ्न सक्ने अथवा देखिन सक्ने, ती समस्याहरूले एट्याक गर्ने सम्भावना छ। त्यहाँ पनि त्यस मामलामा पनि अलिकति ध्यान दिनुहोला।
असफल गराउन मान मर्दन गर्ने तथा षड्यन्त्र गर्नेहरू सलबलाउने भएकाले सजग हुन जरुरी छ। पारिवारिक असमझदारी थपिन सक्नेछ। यस्ता केही प्रतिकूलताको बावजुद पनि आकस्मिक रूपमा कुनै काम बनेर आर्थिक भार थेग्न मद्दत हुनेछ। जनव्यवहारमा संयम एवं धैर्यताको अभ्यास गर्नु बुद्धिमानी हुनेछ। स्वकर्ममा रत रहनेहरूको लागि सङ्घर्षको बावजुद पनि उपलब्धि मिल्ने देखिएको छ। यो महिनामा मेष राशि हुने व्यक्तिहरूले आइपर्ने बाधा, कष्ट तथा अडचन एवं प्रतिकूलतालाई निवारण गर्नको लागि भगवान महावीर हनुमान, विघ्नहर्ता गणेश भगवान र भगवान श्री हरि विष्णुको भक्ति भाव बढाउनु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य ग्रह, मंगल ग्रह र बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिन्छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो मङ्सिर महिना सङ्घर्षको बावजुद केही उपलब्धि पनि मिल्ने देखिएको छ। बढी चाहना गरेको अथवा महत्त्वपूर्ण काममा अडचन अथवा रोकावट भने आउन सक्नेछ। बढी बल गरेको काम पुरा नहुँदा केही तनाव पनि बेहोर्नु पर्नेछ। मनमा अहमभाव बढ्नाले कतिपय काममा समय फुत्केपछि मात्रै बुद्धि आउनेछ। सामान्यतया पारिवारिक द्वन्द्वको पनि सम्भावना छ। पेशा तथा व्यवसायको क्षेत्रमा उन्नति भई केही आर्थिक लाभ गर्न भने सकिनेछ। राजनीति, समाजसेवा एवं संस्थागत क्षेत्रमा सकारात्मक प्रभाव देखिनेछ। जागिर आदिमा पनि अनुकूलता बन्ने छ भने आकस्मिक रूपमा यात्रा हुन सक्ने सम्भावनालाई पनि यो ग्रह गोचरले देखाइरहेको छ। ज्वरो, उच्च रक्तचाप आदिको कारण स्वास्थ्यमा समस्या देखिन सक्नेछ। सावधानी अपनाउनुहोला। यो महिनामा वृष राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, यसैगरी महावीर हनुमान, मा बगलामुखी र भैरव देवको स्तुति, उपासना तथा श्रद्धा भक्तिभाव गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, बृहस्पति, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने खालका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो मङ्सिर महिना अनुकूलताको मात्रा बढेर जाने देखिएको छ। व्यक्तित्व एवं कर्म क्षेत्रको प्रतिष्ठा बचाउन व्यवहारिकतालाई निकै ध्यान दिनु होला। विपक्षीसँग समझदारी गरी अघि बढ्नु हितकर हुनेछ। स्वास्थ्यमा आरोग्यता बढ्नेछ। एकाग्रताका साथमा आफ्नो कार्यमा तल्लीन हुनेहरूलाई उचित उपलब्धि प्राप्त हुनेछ। अहम स्वभावलाई संयम गरी अघि बढ्नाले व्यापार एवं व्यवसाय तथा कर्म क्षेत्रमा राम्रो प्रगति गरी आर्थिक उन्नति गर्न सकिनेछ। विपरीत लिङ्गीको मामलामा तथा कसैको वैवाहिक विषयमा बोली व्यवहार गर्दा अलि सतर्क रहनुहोला। प्रेममा धोका वा असमझदारी झेल्न नपर्ला भन्न सकिन्न। मदहोस तथा उन्मादमा आउँदा बौद्धिक स्तर खस्कन सक्ने र मूल्याङ्कनमा ह्रास आउन सक्ने डर पनि देखिएको छ। संयमित हुनुहोला। यो महिनामा मिथुन राशिका व्यक्तिहरूले भगवान श्रीहरि, भगवान हनुमान, गुरु गणपति एवं भैरव देव र मा इन्द्रायणीको स्तुति, उपासना, दर्शन, भक्ति वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल ग्रह, शुक्र, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो महिना आंशिक रूपमा उपलब्धिकर देखिन्छ। केही पक्षमा सावधानी पनि अपनाउनु पर्नेछ। पठन पाठनमा विद्यार्थीहरूले अलि बढी ध्यान दिनु पर्ला। सात्विक आचरण तथा आहार विहारको अभ्यास सबैको लागि हितकर हुनेछ। विभिन्न सङ्घर्षको बावजुद व्यावसायिक क्षेत्रबाट केही आम्दानी तथा लाभ लिन सकिनेछ। परिवार एवं मान्यजनमा कष्ट पर्न सक्नेछ। सन्तान पक्षबाट पनि चिन्ता थपिन सक्ने सम्भावना देखिन्छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा शङ्का आशंका बढ्न सक्ने देखिन्छ। शत्रु तथा विरोधी पक्षसँग सतर्क रहनु नै उचित हुनेछ। नबिराउनु नडराउनुको नीति तथा सिद्धान्तलाई अवलम्बन गरी आफ्नो कर्म क्षेत्रमा अडिग रहनु बुद्धिमानी हुनेछ। शरीरमा पित्त विकार बन्ने र रुगा पिनास ज्वरोको संक्रमण बढ्न सक्ने भएछ। यो महिनामा कर्कट राशिका व्यक्तिले भगवान सूर्यनारायण, गुरु गणपति, मा बगलामुखी र इन्द्रायणीको आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मंगल, बृहस्पति र शुक्र ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना मिश्रित देखिएको छ। महत्त्वपूर्ण काममा अवरोध आउन सक्नेछ भने स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना नहोला भन्न सकिन्न। बढी महत्त्व दिएको काम भयो भयो भएर अन्तिममा अड्किन सक्ने सम्भावना छ। तथापि दैनिकी काम कार्यबाट लाभ एवं उपलब्धि प्राप्त हुनेछ। केही आन्तरिक मान मर्यादामा आँच आउने, पारिवारिक समस्या थपिने, व्यवहारिक कमजोरी खोज्नेहरू बन्ने तथा साबिकको भन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्नेछ। साथीभाइ तथा आफन्ती जनसँगको व्यवहारमा सजग रहेको जाति हुनेछ। पित्त विकृति तथा ज्वरो प्रकोप, मूत्र कृच्छ भनेको पिसाब जलन हुने जस्ता समस्याहरूको सम्भावना छ। ख्याल गर्नुहोला। कर्मयोगलाई महत्त्व दिनेलाई सङ्घर्षको बावजुद पनि उचित लाभ एवं उपलब्धि मिल्नेछ। सिंह राशिका व्यक्तिहरूको लागि यो महिना भगवान सूर्य नारायण, लक्ष्मी नारायण, महावीर हनुमान र भैरव देवको दर्शन तथा श्रद्धा भक्ति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, बुध, शनि र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि ग्रह गोचरले यो महिना विगतको तुलनामा सुधार भएको मान्न सकिन्छ र पनि धेरै पोजिटिभ भने मान्न मिल्दैन। शारीरिक जोस जागर बढेर आउने र केही काम कार्यमा सफलता मिल्नेछ। इष्टमित्रको पनि सहयोग प्राप्त हुनेछ। सहयोगीहरू भेटिए र अड्केर रहेका काम कार्यलाई अघि बढाउन सकिनेछ। तर कैफियत भएको उपलब्धिबाट भने बचेकै हितकर हुनेछ। साथै कुनै काम आफ्नै अभिमानले बिग्रन सक्ने पनि सम्भावना देखिन्छ। मानसिक रूपमा अलि घमण्ड बन्ने भएछ।
नाक, कान, घाँटी तथा शिरसँग सम्बन्धित स्वास्थ्य समस्या हुन सक्नेछ। यस्ता केही विपरीत फलको अतिरिक्त व्यापार व्यवसायमा सुधार आउनेछ, पुरुषार्थ गर्न सकिनेछ, केही प्रतिस्पर्धाजन्य कार्यमा सफल भइनेछ। आहारमा सुधार ल्याई सात्विक शक्ति बढाउनु भने जरुरी देखिएको छ। कन्या राशि हुने व्यक्तिहरूले यो महिनामा भगवान गुरु गणपति, मा बगलामुखी, महावीर हनुमानको साथमा भैरव देवको पूजा पाठ एवं दर्शन स्तुति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल, बृहस्पति, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो मङ्सिर महिना केही सङ्घर्ष एवं तनावको बावजुद नगण्य मात्रामा भए पनि सुधार पनि हुने देखिएको छ। धनोन्माद बन्ने र सञ्चित धनको खर्च सँगसँगै आम्दानी पनि सामान्य रहने देखिएको छ। मन विचारमा तामसी मानसिकताको प्रबलताले एकाधिकार जमाउने सम्भावना देखिन्छ। चोटपटकको भय छ। मान्यजनको अर्तीउपदेशलाई नमान्दा पछि खति क्षति बेहोर्नु पर्नेछ। विपरीत आहार बन्न सक्नेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्नेछ। रक्तपित्त एवं वायु प्रकोप बन्न सक्नेछ। बोलेका कुराले शास्ति दिन सक्ने भएकाले बोल्दा ख्याल पुर्याउन जरुरी देखिएको छ। सात्विक र संयमता अभ्यासीहरूको लागि हिम्मत तथा साहसको वृद्धि हुनेछ। तुला राशि हुनेहरूको लागि यो महिना भगवान सूर्यनारायण, गुरु गणपति, भगवान श्री हरि विष्णुको भक्ति, श्रद्धा, आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु र गरिब दिन दुखीहरूको सेवा गर्नु हितप्रद हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो महिना दौडधुप एवं तनावपूर्ण रहने देखिएको छ। मन विचारमा उग्र स्वभाव बन्न सक्ने भएकोले सात्विक आहार तथा व्यवहारको अभ्यास गर्नु उचित हुनेछ। रिस, राग, विवादको वातावरण बन्ने तथा लडाई झगडा, घटना, दुर्घटना, चोरपटक आदिको पनि भय छ। कृषकहरूलाई पशु चौपाया आदिमा क्षति पुग्न सक्ने सम्भावना देखिन्छ भने कतिलाई खाइपाई आएको सेवा सुविधाबाट च्युति हुन पर्ने अथवा वञ्चित हुन पर्ने सम्मको चाहिँ असर देखिएको छ। ग्रहको धनमाल हराउने वा चोरी हुन सक्ने कुरालाई पनि यो गोचर ग्रहले लक्षित गरिरहेको छ। घर, डेरा तथा वासस्थान सम्बन्धी समस्या आइलाग्न सक्नेछ। स्वास्थ्यमा पनि प्रतिकूलता नबढ्ला भन्न सकिन्न। हृदय रोगीले बढी सावधानी अपनाउनुहोला। महिनाको मध्यपछि स्थितिमा सुधार आउने र पेसा तथा व्यवसायबाट लाभ मिल्ने सम्भावना छ। यो महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान महावीर हनुमान, भैरव देव र भगवान सूर्यनारायण एवं लक्ष्मी नारायणको चाहिँ दर्शन, भक्ति एवं स्तुति उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, बुध, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो महिना केही सङ्घर्ष पनि मिल्ने र केही उपलब्धि पनि दिने खालको रहेको छ।
केही प्रतिकूलताको बावजुद केही कर्म क्षेत्र तथा पेसा उद्यम व्यवसाय फस्टाउने र लाभ एवं उपलब्धि पनि मिल्नेछ। धन सम्पत्तिको बुद्धिमत्तापूर्वक राम्रोसँग सुरक्षा गर्नु उचित हुनेछ। गरेको कुनै कुनै काम कार्यमा जस नपाइन अथवा आलोचनाको सामना गर्नुपर्ने हुन सक्नेछ। पछि पर्दाफास हुने तथा मान प्रतिष्ठामा आँच आउने खालको कैफियतपूर्ण काममा अथवा कैफियतपूर्ण आम्दानीमा मन बुद्धि चाहिँ त्यतातर्फ चाहिँ आसक्ति हुन सक्नेछ। चोटपटक, घाउ खटिरा आदिको भय पनि देखिएकोले यात्रा आदिमा निकै ख्याल गर्नुहोला। आफ्नो कर्मक्षेत्रमा रहत रहनेहरूलाई राम्रै लाभ मिल्नेछ। आँट साहस बढाउने तर उन्मादलाई संयम गर्नु बुद्धिमानी हुनेछ। अध्ययनमा सुधार ल्याउन सकिनेछ। यो महिनामा धनुराशि हुनेहरूले भगवान सूर्यनारायण, भैरवदेव, महावीर हनुमान र मा बगलामुखीको स्तुति आराधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, शनि, राहु, केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नाले ग्रह बाधा एवं अडचनलाई कम गर्न र शुभ फललाई वृद्धि गर्न मद्दत मिल्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो महिना मध्यम खालको रहने देखिएको छ। काम कार्यमा आंशिक सफलता मिल्ने र लाभ एवं उपलब्धि प्राप्त हुनेछ। कैफियत युक्त आम्दानीतर्फ पनि मन आकर्षित नहोला भन्न सकिन्न। तसर्थ सावधानी पनि अपनाउनु बुद्धिमानी हुनेछ, अन्यथा पछि पछुतो पर्न सक्नेछ। सकारात्मक आँट साहस बढाउनुहोला। घमण्ड तथा उन्मादलाई संयम गर्नु उचित हुनेछ। पेसा तथा व्यावसायिक क्षेत्रमा उन्नति हुनेछ। राजनीति, समाजसेवा आदिमा रणनीतिक तरिकाले सफलता मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरूले अलि मेहनत बढाउनु पर्नेछ। यात्रा जन्य कार्यमा समय र आर्थिक लगानी गर्नु पर्ने ग्रह योग छ। यो महिनामा मकर राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, पवनपुत्र हनुमानजी, मा बगलामुखी र साथमा भैरव देवको श्रद्धा भक्ति एवं स्तुति उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले बृहस्पति र शनि एवं राहु केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु हितप्रद हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो महिना तुलनात्मक रूपमा अनुकूल मान्न सकिन्छ। बोलीको फुर्तीफार्तीलाई भन्दा व्यवहारिकता र आफ्नो अभिष्ट कार्य अथवा जिम्मेवारी एवं कर्तव्यमा बढी ध्यान दिनु बुद्धिमानी हुनेछ। सङ्घर्षको बावजुद केही हदसम्म व्यवसाय तथा पेसागत कामबाट आय आम्दानी बढाउन सकिनेछ। यसै गरी मान सम्मान पनि पाइने समय परेको छ। समाजसेवा, साङ्गठनिक कार्य एवं राजनीतिक क्षेत्रमा देखिएका केही समस्याहरूलाई सुल्झाउन सकिनेछ भने पदीय हैसियत तथा जिम्मेवारी बढ्न सक्नेछ। नोकरी आदि पेसाकर्मीको लागि पनि महिना अनुकूल रहनेछ। पदोन्नति हुनेछ, तर कतिपय भइसकेका कामहरू आफ्नै कारणले अन्तिममा बिग्रन पनि सक्नेछ। ख्याल गर्नुहोला। विपरीत लिङ्गको कुटिल चाल प्रति चनाखो रहनुहोला। यो महिना कुम्भ राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, भगवान श्रीहरि विष्णु र भैरव देवको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले मंगल, बुध र राहु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिन्छ। अन्तिममा मीन राशि।
मीन राशिका व्यक्तिहरूको लागि यो महिना आशा, अपेक्षा अथवा सपना ठूलो पलाउने तर पुरा उपलब्धि पाउन गाह्रो पर्ने देखिएको छ। मुख्य ठानिएको तथा बढी चाहना गरेको काममा एकाएक अड्चन आउन सक्नेछ। आफ्नो भन्दा अरूको काममा बढी समय दिनुपर्नेछ। मानसिक द्वन्द्व तथा आस्थाको धरोहरमा ह्रास आउन सक्ने देखिन्छ। आस्था एवं सिद्धान्त विपरीत जाने चेष्टा पनि नआउला भन्न सकिन्न। आफन्ती जनको अशुभ समाचार आउन सक्नेछ। विद्यार्थीहरूले भने मेहनतको साथमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। भ्रमण हुने सम्भावना देखिएको छ। सम्झौता तथा शर्तमालाई स्वीकार गरेर राजनीतिक तथा प्रतिनिधित्व कारक क्षेत्रमा जिम्मेवारी लिनु बुद्धिमानी हुनेछ। घर परिवार तथा कुलमा माङ्गलिक कार्य सम्पादन हुनेछ, तर आफ्नो स्वास्थ्यमा भने अलिकति ख्याल पुर्याउन पर्ने अथवा स्वास्थ्यको लागि भने विपरीत रहेको समय देखिएको छ, ख्याल पुर्याउनु होला। मीन राशिका व्यक्तिहरूले यो महिना भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान, भैरव देव र मा बगलामुखीको आराधना, उपासना, साधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, बृहस्पति, शनि, राहु, केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। त दर्शक महानुभावहरू, यो थियो यो मङ्सिर महिनाको राशिफल। यो राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो विचार, आफ्नो सुझाव, सल्लाह अथवा प्रतिक्रिया यो भिडियोको तलपट्टि कमेन्ट लेख्ने बक्समा लेख्न यहाँहरूले नबिर्सनुहोला। यहाँको सल्लाह सुझाव अनुसार मैले आउने दिनहरूमा अझै सुधार गर्ने पर्ने कुराहरूलाई मैले यहाँहरूले दिएको सल्लाह मनन गर्दै अगाडि बढ्नेछु। त दर्शक महानुभावहरू, यहाँहरूलाई यो प्रकाश टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा प्रस्तुत हुने कार्यक्रमहरू, प्रस्तुत हुने सामग्रीहरू हितकर लाग्छ, लाभकर लाग्छ भनेदेखि यहाँहरूलाई र आउने दिनहरूमा पनि यो चाहिँ युट्युब च्यानलमा चाहिँ अपलोड हुने सामग्रीहरू हेरौँ भन्ने लाग्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको घन्टीलाई दबाइदिन नबिर्सनुहोला, ताकि त्यो गर्नाले यहाँलाई यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन तत्काल मिल्नेछ। त दर्शक महानुभावहरू, यो प्रस्तुतिबाट आजको यो क्षणबाट भने म बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। यहाँहरूको समय मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।